हेलो साथीहरू, नमस्ते। ल फेरि आइपुगेँ म। हेर्नुहोस् त आज मैले के लिएर आएको हो। यो हो कागती। कागतीको अमिलो, पिरो, गुलियो सबै चटपटा है त, बिल्कुल नयाँ चटपटा अचार मैले बनाएको, तपाईहरू पनि बनाउनु। अब यो म कट गर्छु के के गर्छु, हजुरहरू त्यतिखेर मेरो च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु है साथीहरू। अनि के मन परेन पर्यो के गर्नुपर्ने त्यो सबै मलाई कमेन्ट गरेर गर्नु। हेर्नुभयो त्यो कागतीलाई मैले राम्रोसँग पखालेर सफा गरेर अनि कपडाले पुछेर उ बनाएको, सुक्खा बनाएको। सुक्खा बनाएपछि यसरी एउटा कागतीलाई 8-8 टुक्रामा काटेको। तपाईहरू पनि यसरी नै काट्नु। अनि काट्दा नै त्यो बियाहरू झिक्दिनुपर्छ साथीहरू। त्यो बियाहरू झिकेन भने पछि गाह्रो हुन्छ हामीलाई बिया निकाल्न अनि उ गर्न। अनि फेरि खाँदा एउटा बिया मुखमा पऱ्यो भने कस्तो नराम्रो हुन्छ के, कस्तो तितो भएर। अब त्यो तपाईहरूलाई थाहै छ कस्तो होला अनुहार त्यो बिया मुखमा पऱ्यो भने। ल यसरी नै टुक्रा पारेर मजाले राख्ने। अब यो सबै टुक्रा पारिसकेपछि अब एउटा सिसाको जार लिने, सिसाको बोतल हुन्छ नि हामीहरूसँग, जे भयो सिसाको भयो पुग्यो। त्यसलाई राम्रोसँग पखालेर सफा पारेर सुक्खा बनाउने है। सुक्खा बनाइसकेपछि अनि यो टुक्रा पारेको जति हुन्छ नि त्यो कागती त्यो सब त्यसमा राख्ने। त्यो राखेर अनि नुन हालिदिने। नुन हालेर 3-4 चम्चा नुन हालेर जसरी मुलाको अचार गाल्नलाई राख्छ नि 10-12 दिनको लागि हो त्यसरी राखिदिनु। घाम भए पनि नभए पनि त्यो गाल्नलाई राखिदिनु। अब त्यो मैले राखिसकेँ। त्यसपछि यो मसलातिर जाऊँ। मसला यसमा धेरै चाहिँदैन, त्यही जिरा, सौँफ र धनियाँ त्यति हो। अब यसलाई रोस्ट गरौँ न। रोस्ट गर्न धेरै भुट्नु परेन कि, जस्ट मोइस्चर जाओस् यसको त्यति मात्रै हो भुट्ने। त्यो तातो गर्ने त्यो कराईलाई अनि एकछिन मात्रै। अनि त्यो सेलाउनलाई राखिदिनुपर्छ, त्यो तातो तातो पिस्न मिलेन। अनि त्यो सेलाओस् त्यतिखेर अर्को काम त कति भइहाल्छ साथीहरू, भन्नाले मात्रै हो यो, यति सजिलो, तर काम त हुन्छ। अब म उसमा गुलियो पार्नलाई अब ऊ नराख्ने, चिनी नराख्ने, चिनी त्यति हेल्दी हुँदैन। त्यही भएर यो सक्खर, मैले सक्खर ल्याएको आधा किलो कागती छ, आधा किलोभन्दा अलिकति बेसी यो सक्खर हो। अब सक्खरलाई राम्रोसँग काट्ने है। काट्ने अब ठुल्ठुलो नपारौँ, किनभने म पानी हाल्दैन है। पानी नहालिकन, अब हुन त हुन्छ 1-2 चम्चा हाल्दा हुन्छ, तर म पानी नराखिकन पकाउँछु त्यसलाई। त्यही भएर मसिनो गरेर टुक्रा बनाएको। अब यो मसला पनि चिसो भयो, हेर्नुभयो चिसो भइसक्यो। यसलाई मिक्सीको जारमा राखेर यसो दरदरा भन्छ नि, अलि मोटो खालको धुलो बनाउने हो, यस्तो हुनुपर्छ। त्यो अचारहरूमा राख्छ नि हो त्यस्तै त्यस्तै, धेरै मसिनो धुलो धुलो बनाउनु भएन। त्यो यो पनि पिसिसकेँ। त्यसपछि अब फेरि अब कराई बसालौँ। कराई बसाएर त्यही काटेको सक्खर छ नि त्यो ऊ राख्ने है, त्यसमा कराईमा राखिदिने। अब यसलाई बिस्तारै पकाउनु पर्छ, एकदम लो, पुरै लो गरिदिनु त्यो उसलाई, हिटलाई पुरै लो गरेर अनि बल्ल हेर्नु यस्तो राम्रोसँग पग्लिसक्यो। यो कलर हेर्नु त साथीहरू कस्तो मजाको भयो, पग्लिसक्यो है। अब यो पग्लेकोलाई हो यस्तै चाहिन्छ, धेरै बाक्लो पनि नबनाउनु, यस्तै भए पुग्छ हामीलाई। त्यो धेरै बाक्लो भने त जम्न थाल्छ। अब ल हेर्नुहोस् यो कागती मैले राखेँ नि त यो घाममा, यो मैले कति 8 दिन 10 दिन राख्या होला। त्यो राखिसकेपछि यो त्यो उमाल्नु परेन, के गर्नु, उमालेको अचार त्यति राम्रो हुँदैन कि, बिग्रिन्छ, चाँडै बिग्रिन्छ। त्यही भएर मैले उमालेन, त्यो बाफमा पनि पकाएन, केही गरेन। त्यो घाम यतिकै राखिदिँदा बोतलमा यो कस्तो सफ्ट भएर आउँछ 8 दिन 10 दिनमा, यस्तो मजाको सफ्ट भयो। अब यसमा राख्ने मसलाहरू, अब मसलाहरू राख्नाले त्यही हेर्नुभयो, मैले मरिचको पाउडर 10-12 दाना मरिचलाई कुटेर राखेको, अनि त्यसपछि यो कश्मिरी लाल मिर्च, अनि यो कलर एकदम राम्रो ल्याउँछ के साथीहरू। अनि मरिचको पाउडर त यतिकै भयो, टेस्ट कस्तो मजाको बनाउँछ। अब यसमा अलिकति हातले क्रस गरेर मैले ज्वानो राखेको, अनि कालो जिरा भन्नाले मङ्ग्रैला, अनि यो ऊ हो त्यो काला नुन, अनि त्यसपछि अलिकति थोरै हिङ। हिङ यस्तो अचारमा राख्दा एकदम मिठो बनाउँछ के, त्यही भएर मैले सबै राखेँ। अब यो कुटेको मसला थियो त्यो पनि हालिदिएको मैले। अब अहिले म यो हिट दिएको छैन, ग्यास बालेको छैन, ग्यास निभाइदिएको छु। अब यो पाकिसकेको थियो, धेरै बाक्लो भयो भने जम्न थाल्छ, त्यही भएर ल हेर्नु राम्रोसँग मिक्स गर्ने है साथीहरू। यसरी मिक्स गरेर हेर्नु त यस्तै चाहिन्छ हामीलाई।
यस्तो राम्रोसँग चलाएर यसको मसलाहरू सब मिक्स गरिदिएर अनि कलर हेर्नु कस्तो राम्रो भयो नि। अब त्यो कागती थियो, त्यो कागतीलाई हालिदिने। ल भयो हाम्रो काम त। अब हेर कति सजिलो भयो। आहा, यस्तो राम्रो हनी राखेर पकाउँछ नि हो, त्यस्तो भइरहेछ साथीहरूलाई। हेर्नुहोस् त, कसलाई कसको जिब्रो रसाउँदैन ल यो हेरेर, कस्तो खान मन लाग्छ है। यस्तो देखेपछि तपाईँहरू पनि बनाउनु, अल्छी नमानिकन। अहिले जाडो छ, कागती पनि सस्तो भएको छ, मजाले बनाउनु। अनि यो 4-5 वर्षसम्म आरामले खाइन्छ। आहा, हेर्नु त कलर हेर्नु यसको कस्तो राम्रो। यो बच्चाहरू पनि मजाले खान्छ। मैले खुर्सानी हालेन, तपाईँहरू त्यो अर्को पिरोवाला हाल्न मन लाग्छ, अलिकति तिखा बनाउनु छ भने पिरोवाला पनि हाल्नु। अनि यसरी त्यही जारमा, उसमा सिसाको जारमा राखेर अनि 4-5 वर्षसम्म केही पनि हुँदैन, फ्रिजमा पनि राख्न हुँदैन, केही पनि होइन, राम्रोसँग।